जय मसीह येशूको नाममा सबैलाई। प्रियहरू हो, हामीले जुन दिन येशूलाई ग्रहण गऱ्यौँ त्यो दिनमा हाम्रा पापहरू क्षमा भएका छन्। हामी येशूसँग मरेका, येशूसँग गाडिएका र येशूसँग बौरी उठेका छौँ र धर्मी भएका छौँ। त्यो आफ्नो कर्मले हामीले कोसिस गरेर, हाम्रो आज्ञा पालन गरेर होइन, येशूले हामीलाई प्रेम गर्नुभयो र उहाँले अनुग्रह गर्नुभयो अनि हामी धर्मी भएका छौँ। बाइबलमा भन्छ, अयुब 36:7 भन्छ, उहाँले धर्मीहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। येशूले हामी धर्मीहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ र सधैँ सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। उहाँले धर्मी जनलाई राजासँग बसाल्नुहुन्छ र सधैँ हामीलाई उठाउनुहुन्छ, उचाल्नुहुन्छ भनेर बाइबलमा हामी पाउँछौँ। धर्मीलाई भनेको छ बाइबलले। हामी धर्मी भइसकेका छौँ, हाम्रा पाप हिउँभन्दा सेता भइसकेका छन्। जब हामीले बप्तिस्मा लियौँ, येशूसँग गाडियौँ, येशूसँग मऱ्यौँ र येशूसँग बौरी उठेका छौँ। हामी होला, हामी अतीतमा, हामी येशू पाउनुभन्दा अगाडि हामी गरिबीमा, श्रापमा, हरेक दुःख कष्टमा थियौँ। जब येशूसँग हामी गाडियौँ नि, येशूसँग मऱ्यौँ र हाम्रो रोग पनि येशूसँगै मरेको छ र हाम्रो हरेक समस्या येशूसँग मारिएका छन्। हाम्रो पुरानो जीवन, हामीले पाप गरेको पुरानो त्यो आदमले गर्दाखेरि संसारमा पाप आएको थियो, त्यो पाप हामीमा पनि थियो। जब हामीले येशूलाई ग्रहण गऱ्यौँ र येशूलाई बप्तिस्मा लिँदाखेरि हामी येशूसँग मऱ्यौँ, गाड्यौँ र बौरी उठ्यौँ। मर्दाखेरि हाम्रो पुरानो जीवन लगायत गरिबी, हरेक पापहरू हामी येशूसँग मरेका छन् र हामी नयाँ भएर जन्मिसकेका छौँ। हामी जब नयाँ सृष्टि भएका छौँ अनि परमेश्वरले हामीमाथि नजर कहिल्यै हटाउनु हुन्न। येशूलाई महिमा। रिखा थाला बाबा बाबा बासा रे बाबा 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 शान्दराला बासा खिया राला बास्टेरिया ला बान्दराला बासा खा रे बाबा बाबा बारा बाला बासा। पवित्र आत्मा धन्यवाद। Holy Spirit, thank you, thank you पवित्र आत्मा। यदि तपाईँको धन सम्पत्तिमा सुरक्षा छैन भन्नुहुन्छ भने प्रिय मित्रहरू, आजै तपाईँले पश्चाताप गर्नुहोस्। म धर्मी छु, मैले अबदेखि पापी भन्दिनँ। आफैलाई मैले नम्र तुल्याउन खोज्छन् धेरैजसो। म नम्र छु त्यसैले म पापी भन्छु। होइन प्रिय मित्रहरू, त्यो मान्छे नम्र हो जो येशूको रगत येशूले बगाउनु भयो, येशूको रगतले मेरा पाप धोइ पखालेको छ, म आज धर्मी भएका छौँ। अनि बाइबलले भन्छ धर्मीजनको उन्नति हुन्छ। अनि बाइबलले भन्छ धर्मीजनमाथि मेरो नजर कहिल्यै हट्ने छैन, म सुरक्षा गर्नेछु। हामी धर्मी हौँ, हाम्रो हरेक चौतर्फी येशूले सुरक्षा गर्नुहुन्छ। हाम्रो धनमा, हाम्रो हरेक गाई बाछा, बाठा पाखरी, हाम्रो जागिरमा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र सबै ठाउँमा सुरक्षा गर्नुहुन्छ। प्रिय, तपाईँमा आशिष आउला, तर सबै कुरो होला, तर तपाईँले घोषणा गर्नुभएको छ अझै पनि भएको छैन भने भजन सङ्ग्रह 23, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भन्नुहुन्छ। प्रिय मित्रहरू, तपाईँ भएको छैन भन्नुहोस्, येशूले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वर पिताले मलाई प्रेम गर्नुहुन्छ, पागल चाहिँ प्रेम गर्नुहुन्छ अनि मलाई केही कुराको अभाव हुँदैन। धन्यवाद। तपाईँ मिठो खाना खाँदाखेरि पनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्नुहोस्, राम्रो लगाउँदाखेरि पनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, बाटोमा हिँड्दाखेरि पनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। हो प्रिय मित्रहरू, संसारको शुद्ध प्रेम येशूले मात्र गर्नुहुन्छ, अरू कसैले गर्दैन। मानिसले स्वार्थी हो, आज छ भोलि छैन, मेड इन चाइना जस्तै हो प्रिय मित्रहरू, आज छ भोलि छैन। मानिसले जब परमेश्वरबाटको प्रेमलाई रिसिभ गर्दैन, रिसिभ गरेर त्यही प्रेम अरूलाई बाँडेन भने त्यो प्रेम अलि राम्रो हुनसक्छ, तर आफ्नै कोसिसले प्रेम गर्यो भने त्यो प्रेम धेरै टल्दैन। मानिसले दुःखमा दुःख, हरेक परिस्थितिमा दुःख पाउनको कारण एउटै छ प्रिय मित्रहरू, त्यो येशूको आवाज नसुन्ने। अयुब 36:11 भन्छ, यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष खुसी र शान्तिमा बिताउनेछन्। येशूको कुरा सुने भने अबका बाँकी दिन, अगाडिका कुराहरू जे भए भए अबका बाँकी दिन उन्नतिमा बिताउनेछन् र सुखमा र शान्तिमा। जब परमेश्वरको आवाज सुन्छौँ हामीले, कसरी सुन्ने भन्नुहुन्छ भने प्रिय मित्रहरू, भित्रपट्टि परमेश्वर पवित्र आत्मा बोल्नुहुन्छ। तपाईँले कसरी म परमेश्वरको आवाज सुन्न सक्छु भनेर तपाईँ भन्नुहुन्छ भने प्रिय मित्रहरू, पवित्र आत्मासँग सोध्नुहोस्, म के गरौँ बाबा, ओ म कहाँ जाउँ, ओ मलाई देखाउनुहोस् बाटो। जब हामीले भन्छौँ नि त्यस्तो, पवित्र आत्माले ठुलो आवाज आएर ओ तैँले यस्तो गर नभन्ला, तर भित्रबाट परमेश्वर हृदयमा बोल्नुहुन्छ। जब हामीले त्यो हृदयको आवाजलाई सुन्यौँ भने, हामी काम गऱ्यौँ भने त्यो काम हामीले सफल हुन्छ र उन्नति हुन्छ। बाइबलले भन्छ, धन्य हो त्यो मानिस जसका पाप ढाकिएका छन्। ओ साठी रियाला बान्दरला बास्या खराला बास्या, हाम्रा पाप परमेश्वरले ढाक्नु भएको छ। हामी धन्य भएका छौँ प्रिय मित्रहरू। परमेश्वरले वचन दिनुभएको छ। मत्तीको पुस्तकमा तपाईँले पाउनुहुन्छ, अँध्यारो वचन मैले तिमीहरूलाई दिएको छु, जाऊ अँध्यारोमा बोल भन्छ। अँध्यारो भनेको के त प्रिय मित्र? रोग भनेको एउटा अँध्यारो। जब मानिसमा रोग आउँछ अँध्यारो परेर बस्छ। अँध्यारोमा वचन बोल्नुहोस्, समस्यामा वचन बोल्नुहोस् र हरेक परिस्थिति कमजोर अवस्थामा परमेश्वरको वचन बोल्नुहोस् र उज्यालोमा परिणत हुन्छ। वचनले नै यस पृथ्वी परमेश्वरले बनाउनु भयो र यो संसार परमेश्वरले वचनद्वारा नै बनाउनु भयो। यही वचनले नै तपाईँको जीवन परिवर्तन गर्नेछ। वचन मनन गर्नुहोस्, पवित्र आत्मासँग समय बिताउनुहोस्, राखाला बास्ताराला मान्द्रे रे बे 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 गर्नुहोस्, विश्वासद्वारा सबै रिसिभ गर्नुहोस्। यो अनुग्रहले सबै तयार पारिसक्नु भएको छ। येशूले अनुग्रहले दिइसक्नुभयो, प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, सबै दिइसक्नुभयो। अब विश्वास गर्नुहोस् र लिनुहोस्, आफ्नो बनाउनुहोस्। विश्वास गर्नुहोस्, लिनुहोस्, विश्वास गर्नुहोस्, लिनुहोस्। पैसा चाहिन्छ, बिउ छर्नुहोस् अनि लिनुहोस्, कटनी गर्नुहोस्। प्रिय मित्रहरू, यही छ हाम्रो राज्यको नियम। बिउ छर्ने, कटनी गर्ने हाम्रो नियम यही हो। परमेश्वरको राज्यको नियम। कतैबाट पैसा फल्दैन, कतैबाट शान्ति फल्दैन। येशूले जबसम्म हामीलाई कुनै कुरा दिनुहुन्न, हामीले पनि केही कुरा पाउन सक्दैनौँ। त्यसैले परमेश्वरको वचनमा मनक्या भएर भित्रबाट परमेश्वरलाई हामीले जब आराधना गर्छौँ, मलाई येशूले औधी प्रेम गर्नुहुन्छ। मलाई अरू मान्छेले प्रेम गरोस् या नगरोस्, मलाई परमेश्वर पिताले औधी प्रेम गर्नुहुन्छ। उहाँको प्रेम, त्यो प्रेम पर्फेक्ट प्रेम, त्यो आगाप्य प्रेम, त्यो कन्डिसन छैन, त्यो प्रेम मलाई पागल छैन। चाहे म गोरो हुँ, चाहे म कालो हुँ, चाहे म सेतो हुँ, चाहे म पहेँलो हुँ, चाहे म रोगी हुँ, चाहे म गरिब हुँ, परमेश्वरले मलाई औधी प्रेम गर्नुहुन्छ। भन्नुहोस्, परमेश्वर हाम्रो निम्ति तडपिराख्नु भएको छ। बाबाले हामीलाई औधी प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हामी चाहे सानो होस् चाहे ठुलो होस्, औधी प्रेम, हाम्रो प्रेममा बाबा तडपिराख्नु भएको छ। बाबासँग समय बिताउनुहोस्, उहाँको उपस्थितिमा जानुहोस्, तपाईँको जीवन उहाँले बनाउनुहुनेछ। येशूको नाममा जय मसीह।